सालको पातको टपरी हो नि भरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाइको।
कहाँ गए भगेरे चरे, तिमलाई मैले बिर्सौला कसरी।
नचिने झै गर्दैछौ किन नगर्दो मना, नगर्दो मना, माया लाएको होइन नभन, माया लाएको होइन नभन। दादाहरूले भनिराख्नु भएको छ अब गीत गाउन जानुपर्छ, इक्जाम सकेपछि काठमाडौँ जानुपर्छ गीत रेकर्ड गर्न भनेर भन्नुभएको छ।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
छिनिक छिनिक कनिका नाम्लोमा खेलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। हे माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
के छ, धेरै माया गर्ने मान्छेहरू छन्?
छन् नि, कति धेरै छन्।
मगरात टिभीमा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यो आज सल्यानी र दङ्गालीको भेट भए जस्तो लागिरहेछ मलाई। परिचय आफ्नो मुखबाट दिउँ, यता छेउबाट अलि मोटोलाई भन्दा पातलोलाई परिचयको लागि पहिला अनुरोध है।
नमस्ते, मेरो नाम सवीना बुढा।
अनि उता
सबलाई नमस्कार, मेरो नाम उर्मिला कुसुन्डा।
यो कुसुन्डा त धेरै तहल्का मचाइसक्यो कुसुन्डाले होइन, तहल्का भन्दा पनि धेरै एकदम चर्चा परिचर्चासम्म पुगिसक्नु भएको छ तपाईँ। अब सुरुमा ढिला नगरौँ, मगरात टिभीका लागि तपाईँलाई भेट्न हामी तपाईँकै घरसम्म आयौँ। सबिनालाई चाहिँ कता कताबाट खोजेर ल्यायौँ है, बिचबिचमा हिँड्दै गर्दा भेटाएर ल्याएको। अब सबिनाबाट एउटा गीत सुरु गरौँ पहिले, त्यसपछि कुराकानी जोड्दै गरौँ होला है त।
हस्। हे भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। धन्यवाद।
यो मलाई भने हो कि क्यामराम्यानलाई भने हो कि दर्शकलाई भने हो, यो अचम्म भयो।
होइन, यो गीत मात्रै त्यस्तै भएर गीत नै हो।
ए यो औँठी बेरुवाको, खै के के बेरुवाको। ल ठिक छ, अब उर्मिला कुसुन्डाबाट एउटा मिठो गीत सुन्नुपर्छ। उहाँको त सुमधुर आवाज छ, म सुनिरहँ जस्तो लाग्छ, तर एउटा गीत मात्रै सुनौँ, त्यसपछि कुराकानी जोडौँ होला है त।
ओके, एकदम खुसी लाग्यो उहाँलाईसँग भेट्न पाउँदा। अब सुरुको गीत गाउन चाहन्छु, मेलना राईको धेरै माया गर्ने मान्छे हुन्। धेरै माया गर्ने मान्छे पाएर पो हो के, तिम्रो सामु कुनै बाध्यता आएर पो हो के, धेरै माया गर्ने मान्छे पाएर पो हो के, तिम्रो सामु कुनै बाध्यता आएर पो हो के, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो, धेरै माया गर्ने मान्छे पाएर पो हो के। Thank you.
धेरै माया गर्ने मान्छे पाएर पो हो कि, के छ, धेरै माया गर्ने मान्छेहरू छन्?
छन् नि, कति धेरै छन्।
कति गन्तीमा राख्न सकिन्छ कि सकिन्न?
अनलिमिटेड।
अनलिमिटेड, अब कुरा नगरौँ, अनलिमिटेड भएपछि सकियो। अनि आज सबिनालाई उर्मिलासँग भेट हुँदा कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ। पहिले पनि भेट्ने चाहना थिएँ, आज भेट्ने चाहना पुरा भएको छ।
कहाँबाट देख्नु भएको थियो र उहाँलाई म उहाँसँग भेट्छु भन्ने?
इन्टरभ्यूमा नै देखेको, इन्टरभ्यूहरूमा।
ए, तपाईँले पनि भिडियो हेर्नुभएछ भनेपछि अगाडि नै भने उर्मिला फेमस।
हजुर।
ठिक छ। अनि उर्मिलालाई चाहिँ सबिनासँग भेट्दै गर्दा कस्तो लागिरहेछ? सेम प्रश्न।
अघि पनि भने होइन, एकदमै खुसी लागिरहेछ। अब मैले नि उहाँको युट्युबमा हेरिरहेको हुन्छु उहाँको, त्यही भएर भेट्न मन लागेको थियो, भेट भयो साँच्चै। Thank you हजुरलाई भेटाएको।
ठिक छ, मैले त धेरैलाई भेटाएको पनि छु, कतिलाई छुटा त छैन है, भेटाउने काम चाहिँ धेरै गर्छु। ठिक छ। अनि अब पछिल्लो चरणमा के कसरी दिन बित्दैछन् उर्मिलाको?
अब एक हप्ता जति भयो मेरो इक्जाम चलिरहेको, अब भोलि सिद्धिन्छ, त्यही हो, त्यहीमा बिजी छु अहिले चाहिँ इक्जाममा।
अनि यता सबिनाको अनुहार केमा बिजी छ?
मेरो पनि इक्जाममै बिजी छु।
एक्जाममै बिजी छ होइन त? ठिक छ, अब दुवैको इक्जामको शुभकामना, पक्कै पनि पास गर्नुहुन्छ, राम्रो अङ्क ल्याएर पास गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यो धेरै मेहनती अनुहार पनि हो र गीत सङ्गीतमा त्यत्तिकै मिठो स्वर गाउने पनि दुवैजनाको अनुहार हो। धेरै ढिला नगरौँ, फेरि अब उर्मिलाबाट एउटा गीत सुरु गर्छौँ, त्यसपछि सबिनालाईतिर जान्छौँ, त्यसपछि डुएट सुन्छौँ है हामी है।
ओके, अरू उकाली चढौला ने। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
यो ज्यान दिने कुरा चाहिँ नगरौँ, मलाई डर लाग्छ होइन। यो कहिलेकाहीँ मन दिने कुरा चाहिँ गरौँ, ज्यान दिने चाहिँ कुरा नगरौँ। सबिना, अब गीत नै सुनौँ क्यार है।
हजुर हुन्छ। रुँदा रुँदै भिज्यो सिरानी, बाध्यताले भनौ कि नभनौ, आज सत्य भए बिरानी। बाध्यताले भनौ कि नभनौ, आज सत्य भए बिरानी। बाध्यताले भनौ कि नभनौ, आज सत्य भए बिरानी। धन्यवाद।
सबिनाले त कहाँ एल्बम पनि निकाल्नु भयो अरे भन्ने खबर सुनिरहेको छु।
हजुर हो।
कुन गीत हो, कस्तो खालको गीत हो? तपाईँ लोकदोहोरी धेरै गाउनु हुँदो रहेछ होइन?
हजुर, लोकगीत नै हो, झलझली मेरा आँखैमा भन्ने।
ल, कसको आँखैमा? उर्मिलाको आँखामा कि क्यामराम्यान कि मेरो कि दर्शकको?
दर्शकहरूको आँखैमा।
ए, हामी चाहिँ लोकल परेछौँ, लोकल।
हामी स्पेसल झन्।
कहाँ स्पेसल हुन्छ, हामीलाई त आँखै रहन्छ त अनि। ल ठिक छ, त्यो गीत पनि छोटो सुनौ न।
हुन्छ। झलझली मेरा आँखैमा, म जन्मेको तिम्रै लागि, म बाँचेको तिम्रै लागि, मर्ने पनि तिम्रै काखमा। म जन्मेको तिम्रै लागि, म बाँचेको तिम्रै लागि, मर्ने पनि तिम्रै काखमा। धन्यवाद।
यो झलझली मेरो आँखैमा अघि तेरो आँखैमा, यो ठिक छ गीत चाहिँ मलाई राम्रो लाग्यो है। यो लोकदोहोरी प्याटर्नको गाउनु हुँदो रहेछ। अनि उर्मिलालाई लोकदोहोरी गाउन आउँछ कि नै?
त्यस्तो गाउँदिनँ तर आउँछ।
त्यही यही आउँछ भने कि मौकामा एउटा गीत सुन्नु लोकदोहोरी।
हे आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्याप्पै मन नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, के बस्यो बानी जाने क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
यो क्याम्पस त अहिले पढ्दै हुनुहुन्छ होइन? यो स्कुल पढ्ने टाइम भनौँ न, यो अब स्कुल टाइमभरि यस्तो कहीँ भयो कि भएन अहिलेसम्म है?
आँखा जुधाउने भएको छैन।
काहीँ काहीँ इन्टरभ्यूमा चाहिँ मैले हेरिरहेको छु है, मैले सुनिरहेको छु, यत्तिका धेरै बोयफ्रेन्ड हुँदैन भनेको कहाँ कहाँ सुनिरहेको छु। यो सत्य हो कि असत्य?
अब बोयफ्रेन्ड भनेपछि अब धेरै अर्थ लाग्छ नि बोयफ्रेन्ड। अब साथी
होइन, अलि बुझ्नुहोस् न, अलि मुटुदेखि बुझ्नुहोस् न।
त्यो कहाँ त्यस्तो त कहाँ धेरै हुन्छ त, अनि एउटै बनाउनु।
ठिक छ, अब हामी ढिला गर्दैनौँ, दर्शकहरूलाई गीतले नै धेरै इन्टरटेनमेन्ट दिने हामी प्रयास गर्नेछौँ। दुईजनाकै आवाजमा एउटा मिक्सिङ गीत सुन्छौँ अब।
सालको पात टपरी भन्ने दुईटाले। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
एकदमै मिठो गीत गाउनुभयो। यो मिक्सिङमा कता कता म पनि आफै मिक्स भइरहेको छु, बुलन्द भइरहेको छु कि जस्तो महसुस भइरहेको थियो। अनि अब कस्ता कस्ता गीतहरू गाउने अनि दर्शकहरूलाई अब त गीत पनि आउँछ है भन्ने चाहिँ उहाँहरूलाई आश पक्कै लागेको छ। कस्ता कस्ता गीतहरू चाहिँ म चाहिँ यस्तो लिन्छु है भन्ने केही सोच बनाउनु भएको छ कि नै अहिले?
यदि गीत दिनुभयो भने मैले त प्राय आधुनिक प्याटर्नकै गीतहरू गाइरहेको छु, त्यही भएर आधुनिक नै गरौँ न सुरुमा भन्ने सोच।
कसैले यति धेरै रुचाउनु भयो, यति धेरै भ्युवर्सहरू तपाईँको भिडियोहरूमा देखिन्छ, कसैले म तपाईँलाई गीत दिन्छु, तपाईँ गाइदिनु पर्यो, तपाईँको स्वर राम्रो लाग्यो भनेर तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट हुने अथवा कोही मार्फत त्यस्तो छ कि छैन अहिले?
भन्नुभयो, डाइरेक्ट कन्ट्याक्ट चाहिँ गर्नुभएको छैन, दादाहरूले भनिराख्नु भएको छ अब गीत गाउनु जानुपर्छ, इक्जाम सकेपछि काठमाडौँ जानुपर्छ गीत रेकर्ड गर्न भनेर भन्नुभएको छ।
ओके, अनि यो सबिनालाई पनि सेम प्रश्न के छ, दुवै एउटै एउटै प्याटर्नको हुनुहुन्छ होइन?
हजुर, भन्नुभएको छ, डाइरेक्टै फोन गरेर पनि रेकर्ड गर्नुपर्छ इक्जाम पछाडि भन्नुभएको छ।
यो दुवैको इक्जाम रहेछ, ठ्याक्कै मिलेछ कि होइन, दुवैको इक्जाम पछि नै हुने भएको छ। ठिक छ, तपाईँको त्यो जो यात्रा छ गीत सङ्गीतको यात्रा, त्यो कहिले पनि नटुङ्गियोस्, अझ फुल्दै फक्रिँदै जाओस्, किनकि तपाईँकोहरूको इक्जाम सिद्धिएपछि लगत्तै गीतहरू रेकर्ड भएर छिट्टै हामीले सुन्न पाइयो भने त्यसको त्योभन्दा अरू प्राउड केही पनि हुन्न होला जस्तो लाग्छ सायद। अब धेरै ढिला चाहिँ नगरौँ। यो उर्मिलाले कता कता अभिनय पनि गर्नुहुन्छ, टिकटक त झन् उहाँ किङ हो जस्तो लाग्छ मलाई होइन। त्यसैले पनि अब यहाँ आज कसरी गर्ने हो, उर्मिलाको डाइरेक्सनमा एउटा टिकटक गर्नु पऱ्यो दुवैजनाले, म पनि हेर्दैछु है त। ल सुरु गरौँ।
यो टिकटक ठ्याक्कै उहाँ र मेरो भेट भएको छ, त्यही भएर आज हाम्रो भेट भएकोमा है।
ओके ल,
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछौ किन, नगर्दो मना, नगर्दो मना, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
यो चाहिँ मलाई एकदम मन पऱ्यो। म पनि त्यहाँ जाउँ जाउँ जस्तो लागिरहेको छ, तर मेरो चाहिँ त्यहाँ रोल नमिल्ने भएको कारणले म पछाडि हट्नुपर्ने बाध्यता भयो। ठिक छ, सबैमा पोख्त हुनुहुन्छ, एकदमै गीतहरू गाउनुहुन्छ। उर्मिलाले एकदमै आधुनिक प्याटर्नको गीतहरूलाई धेरै ग्राह्यता दिनुहुन्छ र उहाँ त्यत्तिकै मिठो स्वरमा पनि गाउनुहुन्छ भने सबिनाले लोकदोहोरीतिर लोकलाई धेरै प्राथमिकता दिनुहुन्छ र उहाँ त्यत्तिकै राम्रो उहाँले पनि गाउनुहुन्छ। अब लगभग हामी अन्तिम अन्तिम चरणमा पनि आइपुग्न थालिसकेका छौँ जस्तो लागिरहेको छ। यो सिरसिर हावा चलिरहेको छ, सिरेटो पनि चलिरहेको छ, मजाको छ, गर्मी मौसम छ।
अब एक एकवटा गीत सुन्छौँ, कसबाट पहिला सुन्ने होला? अब उर्मिलाबाट डिसिजन लिन्छु म।
मैले भर्खरै गाएँ नि त, अब उहाँकोबाट।
ओके, ल सबिनाबाट चाहिँ अब इन्डिङमा चाहिँ एउटा गीत सुन्नु अनि त्यसपछि बिदा हुन्छौँ।
भनिरहन पर्यो र केलाई मनमुटुमा बसेको मान्छेलाई, कहाँ गए भगेरी चरे, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरे, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी। धन्यवाद।
कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। यो अलि अहिले चाहिँ गीत कता कता ढल्किएर तिजतिर लाग्यो हुन् कि भन्ने पनि लागिरहेको छ। यो भगेरी भन्दा सुन्दा बित्तिकै तिजको झल्को पनि आयो कता कता होइन। अब लगभग तिज पनि आउन थाल्दैछ। के छ अहिले तिजको गीतको तयारी छैन? त्योभन्दा पहिलेको वर्ष त तपाईँले ल्याउनु भयो।
हजुर, तयारी भइरहेछ अरूबाट नै, मेरो गीतमा भोकल दिनुपर्छ भन्नुभएको छ अरूले नै।
ओके, तपाईँको पहिलेको त्यो महँगो सारी के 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 थियो त्यो गीत जस्तै फेरि अर्को गीत पनि पक्कै आउनेछ भन्ने आशा राखौँ। र अब उर्मिलाबाट अन्तिम गीत सुन्छौँ एउटा।
उहाँले नि अलि डान्स प्याटर्नको गाउनुभयो, म पनि अब त्यस्तै चरी चट्ट परी भन्ने। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई तुना लगायो बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई तुना लगायो बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौ गरौ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। छिनिक छिनिक कनिका नाम्लोमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनिक छिनिक कनिका नाम्लोमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। हे माया तिमीलाई सधैँ रमाइलो, मलाई सधैँ पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
नेपाली मुभी कान्छीबाट आएको गीत जस्तो लाग्यो मलाई, चरी चट्टपरी भुटुरु भन्ने गीत एकदमै रुचाएको गीत, धेरै दर्शकले पनि रुचाउनु भएको गीत, तपाईँले पनि गाउनुभयो, तपाईँको मुखबाट पनि त्यत्तिकै मजा आएको सुनियो आवाज, त्यत्तिकै मिठास मन सुनियो। ओके, अब भने हामी छुट्टिनुपर्छ। ओके, अब सबिनालाई अन्तिममा के भन्नु छ? मैले के यो कुरा चाहिँ मलाई सोधिएको भए हुन्थ्यो, मैले चाहिँ यो कुरा भन्न चाहन्थेँ भन्ने केही लागिरहेको छ कि छैन?
त्यस्तो छैन।
अनि अब अन्तिममा दर्शकहरूलाई के भन्ने?
दर्शकहरूलाई के भन्न चाहन्छु भने पहिलेको भिडियोहरूलाई पनि हेरेर धेरै मन पराइदिनु भएको छ र माया गरिदिनु भएको छ। अहिलेको भिडियोलाई पनि मन पराइदिनु होला, माया गरिदिनु होला। यस च्यानललाई like, share, comment and subscribe पनि गरिदिनु होला भन्न चाहन्छु।
ओके, सेम प्रश्न।
सेम प्रश्नको सेम एन्सर नै हुन्छ होला। मलाई पनि सबैजनाले एकदमै धेरै माया गरिदिनु भएको छ होइन, कसैले पनि नेगेटिभ कमेन्टहरू गर्नुभएको छैन, सबैजनाको एकदमै राम्रो राम्रो रेस्पोन्स आइरहेछ। अब गीत सङ्गीततिर झन् बढी उत्साह दिनुभएको छ उहाँहरूले मलाई, त्यही भएर एकदमै धेरै thank you so much all of you. अनि यति नै हो सबैजना, thank you.
Okay, Magaraj टिभीलाई टाइम दिनुभएकोमा तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद।
धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।